प्रभु, हामी पश्चातापको प्रार्थना गरौँ ल एकैछिन सबैले। प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। प्रभु, हामीलाई मद्दत गर्नुहोस्। ओ मेरो परमेश्वर, मेरो येशू राजा, तपाईँ हुनुहुन्छ। हाम्रो सबै अपराध, पाप, भुल गल्तीलाई प्रभु म मानिलिँदछु। प्रभु तपाईँ हुनुहुन्छ क्षमा दिने परमेश्वर। तपाईँले कहिले पनि प्रभु हाम्रो मानिसले जस्तो सम्झिरहनुहुन्न। मेरो परमेश्वर बुवा, म तपाईँको अगाडि आउँदछु। हाम्रो मण्डलीलाई, मलाई, हामी प्रत्येकलाई प्रभु तपाईँले क्षमा गर्नुहोस्। हामीले जानी नजानी हरेक ठाउँमा हरेक शब्दहरूबाट प्रभु पाप गरेका छौँ। हाम्रो बोलीहरूबाट प्रभु हामीले पाप गरेका छौँ। त्यो सबैलाई म स्वीकार गर्दछौँ, हामी स्वीकार गर्दछौँ। हामी व्यक्तिगत रूपले पनि हामी स्वीकार गर्दछौँ। प्रभु तपाईँ हुनुहुन्छ सहायता गर्ने परमेश्वर बुवा, तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको अगाडि हामी आउँदछौँ। मेरो राजा, मेरो प्रभु तपाईँ हुनुहुन्छ। हामी वस्त्र फटाएर होइन प्रभु, हामी हृदय फटाइकन पश्चाताप गर्दछौँ। तपाईँको इच्छा ग्रहण योग्यको मानिसहरू हामीलाई बनाउनुहोस् प्रभु। प्रभु हामी पश्चाताप गर्दछौँ। तपाईँको अगाडि, तपाईँको टेबलको अगाडि हामी आएका छौँ। प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद दिँदछु मेरो प्रभु तपाईँलाई। धन्यवाद दिँदछु मेरो परमेश्वर बुवा तपाईँलाई। जुन वचनहरू मैले लिएर आएको छु प्रभु, मलाई सिकाउनुहोस्, त्यसको प्रकाशहरू तपाईँले दिनुहोस् प्रभु। बाहिर आउने हो हल्ला डिस्टर्बेन्सलाई येशू ख्रीष्ट तपाईँको रगतले इन्कार गर्दछु। प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। प्रभु तपाईँको वचन चाहिँ आगो हो। तपाईँको वचन चाहिँ प्रभु चट्टानलाई टुक्रा टुक्रा पार्ने ठुलो गहन हो प्रभु। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। मेरो राजा, मेरो प्रभु, तपाईँलाई धन्यवाद। हामी सबैको हृदयलाई येशू ख्रीष्ट तपाईँको आलो रगत लगाउँदछु। सुन्ने कानहरूलाई प्रभु, हरेक हाम्रो समझ शक्ति सबै ठाउँमा येशू ख्रीष्ट तपाईँको आलो रगत लगाउँदछु। धन्यवाद प्रभु तपाईँलाई। सबै कुरो तपाईँको हातमा राख्दै छोटो बिन्ती पुकार सुनिकन प्रभुजी तपाईँले ग्रहण गर्नुहोस्। येशूको चयन पवित्र नाम, आमेन। हालेलुया। हुन्छ, मैले मान्नुपर्ने हाम्रो सर्वप्रथम त त्रिएक परमेश्वरलाई धन्यवाद भएको होस् र महिमा भएको होस्। हामी सधैँ चाहिँ हामी यहाँनिर भएको छौँ, भेला भएको छौँ परमेश्वरलाई हामीले उचाल्नका लागि है। र मैले मान्नुपर्ने हाम्रो आदरणीय बुवा आमा, नाना भेना, मेरो श्रीमती, भाइ बहिनी, नानीहरू सबैजनामा येशू ख्रीष्टको नाममा जय मसीह। अनि मैले आजको वचन लिएर आएको छु यहाँनिर। म धेरै बोल्ने छैन, छोटो बोल्ने छु। अनि यहाँनिर लिएर आएको छु। यहाँ चाहिँ यूहन्ना 14को, खासै मैले पढ्नु खोजेको चाहिँ 27 हो, तर म 25 देखि पढ्छु। यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। है, शान्ति म तिमीहरूसँग छोडिदिन्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। प्रभु येशू ख्रीष्टले यहाँनिर चाहिँ गजबको कुरा भन्नुभएको छ है। आज उहाँले चाहिँ एउटा के छोडिदिनु हुँदो रहेछ त हामीलाई? के छोड्दै हुनुहुन्छ? शान्ति है। कतिपल्ट हामी चाहिँ शान्ति खोज्छौँ, तर शान्ति चाहिँ अघि नै हामीले पाइसकेछौँ है। जब प्रभु येशू ख्रीष्ट आउनुभयो, स्वर्ग जानुभयो है, उहाँले त्यो शान्ति चाहिँ हामीलाई छोडिदिइराख्नु भयो है। तर त्यसलाई चाहिँ हामी के गर्नु पर्यो त? हामीले त लिनु पर्यो नि त्यसलाई त, होइन? हामी त्यसलाई लिन जान्नु पर्यो, हामीले लिन जान्नु पर्यो है। हरेकपल्ट हामीले जब हामीलाई शान्ति हामीलाई चाहिन्छ भने जो शान्ति चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ छोडिदिनु भएको छ। तर त्यो शान्ति चाहिँ कस्तो हो भनेको चाहिँ संसारले दिए जस्तो शान्ति होइन है, स्वर्गले दिएको शान्ति। हल्ला नगर नानी, यो भन, यहाँ जा, यसो भन भनेर चाहिँ उहाँले सिकाउन थाल्नुहुन्छ क्या। अनि बिचमा अलिकति डिस्टर्बेन्स आयो भने चाहिँ त्यो प्रभुले भन्दै गर्नुभएको कुरो चाहिँ कटअप हुन्छ जहिले पनि। अनि हामीले घरमा भनेको कुरो त सबै बिर्सिन्छौँ हामीले, होइन? त्यस्तो हुन्छ हामीले। ल अब नेक्स्ट विकदेखि चाहिँ हामीले एकदमै ध्यान दिएर, जसको वचन भए पनि, मेरो मात्रै नभए पनि, जसकै भए तापनि है, हामीले एकदम ध्यान दिएर हामीले गर्नुपर्ने कुराहरू हुन्छ। हामीले हरेकपल्ट है परमेश्वरले के भन्दै गर्नुहुन्छ यहाँनिर भन्नुभएको छ। म फेरि पढ्छु 25 देखि, यहाँनिर यूहन्ना 14को 25 देखि 27सम्म है, John chapter 14 verse 25 to 27। अनि यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। आमेन। शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। चारपल्ट भयो मैले पढेको भनेको है। अब पवित्र आत्माको अर्को नाम के हो अरे? हजुर, हामीलाई थाहा छ, को कोलाई थाहा छ पवित्र आत्माको अर्को नाम के हो? पवित्र आत्माको नाम के हो भनेर सोध्यो भने हामीले के भन्छौँ बाइबलमा? हेलो, सल्लाहकार है। सत्यका आत्मा है। आज चाहिँ नि जब हामीमा पवित्र आत्मा आउनुहुन्छ नि है, पवित्र आत्माले चाहिँ जुन कुरा येशू ख्रीष्टले भन्नुभयो त्यो कुरालाई चाहिँ आज सिकाउनुहुन्छ, सम्झाइदिनुहुन्छ हामीलाई।
यो कुरा यस्तो हो, यो यस्तो हो, यो कुरा यो हो है। जुन जुन कुरा येशू क्रिस्टले भन्नुभएको थियो त्यो कुरालाई चाहिँ हामीलाई चाहिँ के गरिदिनुहुन्छ त? रिमाइन्डर गराइदिनुहुन्छ, भनिदिनुहुन्छ है। अनि उहाँले चाहिँ हामीलाई चाहिँ एउटा शान्ति छोडेर जानुभयो। संसारले दिए जस्तो शान्ति होइन। संसारको शान्ति चाहिँ के हुन्छ त भने त एकछिन हामीमा आउँछ त्यो शान्ति है, हामीमा आउँछ शान्ति, संसारले पनि शान्ति दिन्छ है। येशू क्रिस्टलाई के भन्नुभयो त? के भन्यो त शैतानले है? मन्दिरको टुप्पोमा लगेर यो संसार सबै म दिन्छु यहाँ है, एउटा शान्ति आउँथ्यो होला नि त त्यो सबै पाउँदै गर्दा त है, एउटा मजा आउँथ्यो होला नि त, किनभने धेरै धन सम्पत्ति आउँथ्यो होला नि त उसकोमा, उसलाई शान्ति हुन्थ्यो। तर त्यस्तो शान्ति होइन, त्यो चाहिँ क्षणभरिको लागि मात्रै हो। तर स्वर्गीयले दिएको, येशू क्रिस्टले दिएको शान्ति चाहिँ सधैँभरि रहन्छ। जब हामी येशू क्रिस्टको शान्ति हामी पाउँछौँ, त्यसलाई हामी ग्रहण गर्छौँ, त्यो शान्तिले चाहिँ हामीलाई कहिले पनि असर पार्दैन। तर संसारको शान्तिले चाहिँ हामीलाई हरेक कुराबाट हामीलाई केही न केही गच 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 बनाइरहेको हुन्छ है। स्वर्गीयको शान्तिले, त्यो शान्ति चाहिँ आज प्रभु येशू क्रिस्टले चाहिँ कसलाई छोडिदिनु भयो त? हामीलाई छोडिदिनु भयो है, हामीलाई छोडिदिनु भयो। अनि त्यो शान्ति चाहिँ यस्तो शान्ति है, त्यो स्वर्गीयमा भएको शान्ति चाहिँ अब हामीमा जब हामीमा आउँछ नि है, हामीमा चाहिँ धेरै कुरो हुन्छ। सबै मान्छेले जे भनोस्, जस्तो सुकै भनोस्, र पनि आफूमा चाहिँ शान्ति भइरहन्छ है, शान्ति भइबस्छ त्यो है। अहिले म 17मा जानेछु, यर्मिया 17मा, यर्मिया 17 अध्यायमा 5 देखि म पढ्नेछु। पढ्नु खोजेको चाहिँ 5, 6, 7 है। हामी 1 देखि नै हामी हेऱ्यौँ भने हामी यहाँनिर पाउँछौँ पनि होला है। आज हामीलाई शान्ति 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 है, आज संसारले पनि शान्ति चाहिँ हरेक कुरामा दिन्छ, तर संसारले चाहिँ केही क्षणको लागि मात्रै दिन्छ। एकछिन आउँछ शान्ति आउँछ, एकछिनबाट है त्यहाँबाट हुँदै हुँदैन, त्यो गइहाल्छ है। यहाँ यर्मियाको पुस्तकमा हामी यहाँ पढ्नेछौँ, यहूदाको पाप फलामको औजारले कुदेको छ, त्यो तिनीहरूका हृदयको पाटीमा र तिनीहरूका वेदीका सिंहहरूमा चमक पत्थरको टुप्पोले खोपिएको छ। झ्याम्म परेका रुखहरू नेर र अग्ला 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 डाँडाहरू भएका आफ्ना वेदीहरू र असेराका खम्बाहरू तिनीहरूका छोराछोरीले पनि स्मरण गर्छन्। देशमा भएको मेरो पर्वत र तिनीहरूका सबै धन सम्पत्ति तिनीहरूका अग्ला अग्ला ठाउँहरू सित तिनीहरूको देशभरिका पापको कारण यही लुट्नलाई म दिनेछु। मैले तिमीहरूलाई दिएको उत्तराधिकार तिमीहरूले आफ्नै दोषले गर्दा तिमीहरूले गुमाउनेछौ र तिमीहरूले नचिनेको देशमा म तिमीहरूलाई आफ्नो शत्रुहरूको देश सेवा गर्न ल्याउनेछु। किनकि तिमीहरूले मेरो रिसको आगो सल्काएका छौ र त्यो सधैँ जलिरहनेछ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र संसारिक शक्तिमाथि भर पर्दछ, जसको हृदय पापदेखि तर्किएको, परमप्रभुदेखि तर्किएको छ। त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ केही पनि बस्दैन। तर त्यो मानिस धन्यको होस् जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुन्छ। आमेन। आज यहाँनिर चाहिँ यहुदाको कुलको चाहिँ एकदमै पाप है बढेर आएको छ। झम्म परेको रुख हुँदो बसेर उनीहरूले हरेक कुराहरू गर्छ। उनीहरूले है असेराका मूर्तिहरू बनाउँछ, हरेक कुराहरू गर्छ, हरेक कुराहरू गरिरहेको छ है। तर मैले पढ्नु खोजेको चाहिँ 7, 5 देखि 7 हो है। आज चाहिँ हामी जब हामी मान्छेमाथि भरोसा गर्छौँ नि है, हाम्रो सबै खुसी, हाम्रो शान्ति हराएर जान्छ, हराएर जान्छ है। हामी हिजोको दिनमा है, आजभन्दा अब एक वर्ष अगाडि है, हामी मान्छेमाथि भरोसा गरेको थियौँ नि, हामी एउटा है मान्छेमाथि भरोसा गरेको थियौँ नि, तर खुसी आएन नि त, आयो त आएन। तर यदि हामी परमप्रभुमा भरोसा गर्नु थियो भने त के हुन्थ्यो त? हामीमा त एउटा शान्ति आउँथ्यो, शान्ति आउँथ्यो। मान्छेमा हामीले हरेकपल्ट हामीले चाहिँ खुसी हामी चाहिँ मान्छेमा चाहिँ हामी भर पऱ्यौँ भने चाहिँ के हुँदो रहेछ त? हाम्रो हरेक खुसी, शान्ति है, हाम्रो फ्रिडम है सबै हराएर जान्छ है। जब हामी परमप्रभुमा हामी सबैमा हामी भरोसा गर्छौँ, परमप्रभुमा हामी सबै कुरा हामी गर्छौँ भने चाहिँ परमप्रभु परमेश्वरले चाहिँ हामीलाई चाहिँ के दिनुहुँदो रहेछ त? एउटा शान्ति दिनुहुँदो रहेछ। हरेक कुरामा हामीलाई चाहिँ सन्तुष्टि, फ्रिडम है, फ्रिडम दिनुहुन्छ। हरेक कुरा हामीलाई चाहिँ दिनुहुन्छ। हामीले आफ्नो भन्छौँ, हामी ए भन्छौँ है, तर आफ्नै मान्छेले चाहिँ हामीलाई चाहिँ के गर्छ त? तिरस्कार गर्छ। यो संसारमा चाहिँ त्यस्तो हुन्छ। तर परमप्रभुले चाहिँ के गर्नुहुन्छ त? आज नचिनेको मान्छे है, एकदमै गाढा प्रेम भएको हुन्छ, त्यो मान्छेसँग कनेक्सन भएपछि चाहिँ शान्ति आउँछ है, शान्तिले चाहिँ छाउँछ हामीमा है। फटाफट म जानेछु। अनि भजन सङ्ग्रह 34:17 हामी हेरौँ। भजन सङ्ग्रह 34 अनि हामी जहिले पनि हामीले खोज्दा चाहिँ कसलाई खोज्नु पर्दो रहेछ त? हामी परमेश्वरलाई खोज्नु पर्दछ। 17 देखि 22 सम्म जब धार्मिक जनहरूको पुकारा गर्छन्, धार्मिक जनहरूले पुकारा गर्छन्, तब परमप्रभुले सुन्नुहुन्छ, तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ है। जब धार्मिक जनले चाहिँ नि पुकारा गर्छ नि परमप्रभुमा गएर चाहिँ हामीले चाहिँ पुकारा गर्छौँ भने चाहिँ परमप्रभुले चाहिँ धर्मी जनमा चाहिँ कुरा सुन्नु हुँदो रहेछ है, सुन्नुहुन्छ। अनि उसलाई हरेक दुःख कष्टहरूबाट चाहिँ के गर्नु हुँदो रहेछ त? छुटकारा दिनु हुँदो रहेछ है, छुटकारा दिनुहुन्छ आज है। भजनकारले यहाँनिर हामी भनिरहेको हामी यहाँनिर पाउँछौँ है। दाउद पनि यति बेला सङ्कटमै परेको थियो है। आज सङ्कटमा परेको चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ है। चूर्ण हृदय भएको परमप्रभुमा हामी सारा हृदय हामी दिएर अगाडि बढ्छौँ नि, परमप्रभुलाई हामी हृदयलाई चूर्ण पार्छौँ नि, एउटा पश्चातापी हृदय लिएर हामी चाहिँ परमप्रभुको अगाडि जान्छौँ भने चाहिँ परमप्रभुले चाहिँ हामीलाई के गर्नु हुँदो रहेछ त? परमप्रभुले हामीलाई छुटकारा दिनुहुन्छ है, बचाउनुहुन्छ। उहाँले कहिले पनि निराशमा पार्नुहुन्न अनि उहाँ चाहिँ हाम्रो नजिकमा हुनु। आज हरेक कुरा हामी चाहिँ परमप्रभुले भन्नुहुन्छ, तर परमप्रभुको वचनलाई नै हामी के गर्छौँ त? मान्दैनौँ। अनि हामी चाहिँ के गर्छौँ त? हामी परमप्रभु भन्दा नि हामी जान्ने भइपठाउँछौँ। त्यसो गर्दाखेरि हामी मानिसले हामी दुःख पाउँछौँ। परमप्रभुले चाहिँ जहिले पनि मेरो प्रजा, मेरो छोराछोरीले चाहिँ दुःख नपाओस् है, शान्तिमा रहोस् है, यसले केही गर्छ, भन्ने कुराहरू चाहिँ प्रभुले देखाउनुहुन्छ। आमेन। प्रभुले दिनुहुन्छ, प्रभुले है। यहाँनिर भन्छ भजनकारले 18मा, चूर्ण हृदयका भएकाहरूको नजिक चाहिँ परमप्रभु हुनुहुन्छ अरे है। जो चूर्ण हृदय छ परमप्रभु उहाँको नजिक हुनुहुन्छ। 19ले भन्छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्दा तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। आमेन। धार्मिक मान्छेलाई आज कसलाई चाहिँ आउँछ, सङ्कट आउँछ भन्नुहोस् त? कसलाई आउँछ? चुप लागेर बस्ने साधारण विश्वासीलाई आउँछ? आउँदैन है। जो धर्मी छ नि है, परमप्रभुमा एकदमै भिजेको छ नि, त्यो मान्छेलाई मात्रै आउँछ। तपाईँले देख्नुभएको छ नि कतिवटा हाम्रो अब नेपाली चर्चहरू है, उनीहरूकोमा पिटिक्कै एउटा झगडै हुँदैन। किन हुँदैन है? उनीहरूकोमा खुसी छ नि त है, जे गरिदिन्छ नि। अहिले यहीँ हाम्रै अमेरिकामा हेरौँ भने कतिवटा चर्चमा अब हेलोविन मनाइदिन्छ है। के भन्छ त भन्दाखेरि चाहिँ नानीहरूलाई खुसी राख्नुपर्छ हामीले है, खुसी राख्नुपर्छ है। निम्रोले चाहिँ नि के गर्थ्यो भने नि, निम्रोले चाहिँ यसरी खाना खाँदै गरेको बेला नि उसले निम्रो गेस्टहरू बोलाउँथ्यो डिनरको लागि है, डिनरको लागि बोलाउँथ्यो गेस्टहरू, पाहुनाहरू बोलाउँथ्यो। अनि उसको त्यो डाइनिङ टेबलको वरिपरि चाहिँ खम्बाहरू गाडेको थियो क्या, यस्तो यस्तो खम्बाहरू गाडेको थियो। त्यो खम्बामा चाहिँ नि मान्छेलाई जिउँदै बान्थ्यो है, अनि बान्थ्यो, अनि बाँधेर चाहिँ आगो लगाइदिन्थ्यो जिउँदै है। अब कति त्यो मान्छेहरू चिच्याउँथ्यो नि त है, त्यो चिच्याउँछ त्यो मान्छेहरू, तर त्यो खाने मान्छेहरूलाई चाहिँ के थियो त भन्दाखेरि एउटा इन्टरटेनमेन्ट, मनोरञ्जन थियो, मनोरञ्जन है। निम्रोद किन त्यस्तो भयो भन्दा चाहिँ निम्रोदको टिचर चाहिँ कस्तो थियो त भन्दाखेरि निम्रोदको चाहिँ तिमीलाई जे खुसी लाग्छ नि त्यो गर्नु। थाहा छ निम्रोदको टिचरको नाम? सेनेका, स्टोइकी होइन, सेनेका। म फेरि पछाडि सोध्छु है तपाईँहरूलाई ल। सेनेका, निम्रोदको टिचरको नाम चाहिँ के अरे? सेनेका। त्यो सेनेकाले चाहिँ कसरी सिकाउँथ्यो भने निम्रोदलाई हरेकपल्ट उसलाई स्कुल जाँदाखेरि चाहिँ नानी तिमी जेमा खुसी हुन्छौ त्यो गर, तर खुसी चाहिँ तिमी हुनु पर्यो है, त्यो खुसी चाहिँ तिमी हुनु पर्यो भनेर चाहिँ उसको टिचरले चाहिँ त्यो हिसाबले सिकाउँथ्यो त्यो निम्रोदलाई। अनि उसलाई चाहिँ क्रिस्चियनहरू पक्ड्यो, जिउँदै उयो गरिदियो, खम्बामा बाँध्यो, जलाइदियो, ऊ त्यसमै खुसी हुन्थ्यो। तर यदि त्यो उसको टिचरले है, सेनेका है, उसको टिचरले चाहिँ त्यसो गर्नु हुँदैन भनेर एउटा राम्रो सिकाइदिएको थियो भने त आज यो संसारै चेन्ज हुन्थ्यो नि, हुने थिएन र? हुने थियो नि है। त्यो चाहिँ संसारले उनीहरूको लागि चाहिँ त्यो शान्ति थियो नि त है। कसैलाई जलाउँदाखेरि, कसैलाई केही गर्दाखेरि चाहिँ उनीहरूले शान्ति पाउँथ्यो। उनीहरूले कसैको हत्या गर्दाखेरि चाहिँ उनीहरूलाई शान्ति मिल्थ्यो। तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यस्तो चाहनुहुन्न। प्रभु येशू ख्रीष्ट स्वयं शान्ति चाहिँ छोडेर जानुभयो। त्यो चाहिँ कसको लागि थियो त भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लागि थियो है। परमेश्वरले बचाउनुहुन्छ धर्मीजनलाई, जस्तै विपत्ति आउँदाखेरि परमेश्वरले चाहिँ हामीलाई चाहिँ बचाउनुहुन्छ। परमप्रभुले भन्नुहुन्छ 20मा, परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनका सबै एउटै पनि भाँचिने छैन। यो चाहिँ येशू ख्रीष्टको अगमबाणी गर्दैछन् दाउद राजाले। येशू ख्रीष्ट एउटा धर्मी हुनुहुन्थ्यो है, उहाँमा पापै थिएन। र उहाँको चाहिँ के गर्नुभयो त, पनि हाडहरू केही पनि भाँचिएन है। उसको उहाँको यीशु क्रिस्टको है, त्यो दुईटा त्यो चोरहरूको चाहिँ के भाँचियो त? खुट्टाहरू भाँचिदियो है। तर यीशु क्रिस्टको चाहिँ भाँचिएन, केही पनि भाँचिएन। 39 कोर्रा हाने तर केही पनि उहाँको भाँचिएन। यो चाहिँ यीशु क्रिस्टको, किनभने यीशु क्रिस्ट चाहिँ पाप रहित हुनुहुन्थ्यो। पाप रहित भएको मानिस चाहिँ धर्मी मान्छे है। परमेश्वरले चाहिँ पाप रहित बनाउनु भएको थियो। अनि खराबीले दुष्टलाई नाश पार्दछ र धर्मी जनका विरोधीहरू जति दोषी ठहरिनेछ है। आज चाहिँ नि खराबीले चाहिँ दुष्टलाई चाहिँ नष्ट पार्छ। उसकै खराबीले है, उसकै कारणले गर्दाखेरि उनीहरू चाहिँ आफै नाश भएर जान्छ। तर धर्मी मान्छे चाहिँ के हुन्छ त? जति विरोध आउँछ त्यति त्यति मौलाउँदै जान्छ। आमेन है, मौलाउँदै जान्छ। जति मान्छेलाई विश्वासीलाई विरोध आउँछ त्यति स्ट्रङ हुँदै जान्छ है। परमप्रभुले आफ्ना दासहरूका जीवन उद्धार गरिदिनुहुन्छ, उहाँमा शरण लिने कोही पनि दोषी ठहरिने छैन। आमेन। है, परमप्रभुले चाहिँ नि आफ्ना दासहरूलाई चाहिँ जीवन उद्धार गरिदिनुहुन्छ, छुटकारा दिनुहुन्छ है, छुटकारा दिनुहुन्छ। अनि उहाँमा शरण लिने चाहिँ कोही पनि दोषी ठहरिँदैन। कति मजाले भन्नुभएछ। जो मान्छे उहाँमा शरण लिन्छ नि त्यो मान्छे चाहिँ कहिले पनि दोषी ठहरिँदैन है, दोषी ठहरिँदैन। हामी यो नम्बर फर्केर आउनेछौँ 19 अध्यायमा है। जो मान्छे परमप्रभुमा भरोसा गर्छ त्यो मान्छे चाहिँ कहिले पनि दोषी ठहरिने छैन है। 19:36 पढ्नेछु म यहाँनिर। 34 देखि पढौँ ल, 35 देखि। 34 देखि। तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्क्यो। तिमीहरू पनि विश्वास गर्न सक भनी यी देख्नेले गवाही दिएको हो र उहाँको गवाही साँचो छ र साँचो बोल्दछु भनी ऊ जान्दछ। उहाँको कुनै पनि हड्डी भाँचिने छैन दोष भन्ने धर्मशास्त्रको वचनमा पुरा भयो भन्ने यी कुरा हुन आए। है, अघि मैले भने नि भजन सङ्ग्रह कति 34:20 पदमा है, दाउदले अघि नै भनेको थियो नि, उहाँको चाहिँ हाडहरू भाँचिँदैन है। उहाँ आउँदा चाहिँ अघि नै त्यो सिपाही आउँदा चाहिँ अघि नै कोखामा भाला हान्दा चाहिँ उहाँ मरिसक्नु भएको थियो, प्राण त्यागिसक्नु भएको थियो यीशु क्रिस्टले है, त्यागिसक्नु भएको थियो। अनि उहाँले चाहिँ है उहाँको कोखाबाट चाहिँ पानी र रगत चाहिँ एकैचोटि निस्केको थियो। त्यो रगत है आज हाम्रो निम्ति है बगाउनु भएको थियो, हाम्रो पापको खातिर। हरेक पाप हामीले गरेका छौँ, गरेका थियौँ, अझै गरेका छौँ। त्यो पापहरू धुनका लागि प्रभु यीशु क्रिस्ट चाहिँ एउटा निर्दोष मानिस भई पृथ्वीमा आएर चाहिँ उहाँ एउटा क्रुसमा टाँगेर हाम्रो निम्ति मर्नुभयो। हाम्रो नामको काँटी थियो, यत्रो काँटी कति दुख्छ होला, त्यो दुख्छ। हामीलाई सानो एउटा पिनले घोच्दा त कति दुख्छ हात, तर उहाँलाई कति दुख्यो होला। तर उहाँले हाम्रो खातिर गर्नुभयो। हामीलाई के हो त? शान्ति आओस्। शान्तिदाता मुक्तिदाता यीशु क्रिस्टले हाम्रो खातिर गर्नुभएको। आमेन। भजन 50:15 पदमा हामी आउँदछौँ। हामी पछाडि हेर्नेछौँ पानी र रगतको बारेमा चाहिँ। भजन सङ्ग्रह 50 हामी आउनेछौँ।
50:15 पद। यहाँनिर यसरी लेखेको छ, र सङ्कटको दिनमा मलाई पुकार, म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस्। आमेन। जब हामीलाई सङ्कट पर्छ नि, हामी प्रभुलाई पुकार्नुपर्छ। प्रभुले चाहिँ त्यहाँबाट हामीलाई चाहिँ के गर्नुहुँदछ त? छुटकारा दिनुहुन्छ हरेक कुरामा। त्यही भएर त उहाँले हामीलाई चाहिँ हरेक कुरामा है, पापबाट नै हामीलाई छुटकारा दिनुभयो नि है। हामी पाप गरेको थियौँ नि, हाम्रो खातिर त को मर्नुभयो त? येशू ख्रीष्ट मर्नुभयो नि त है, मर्नुभयो। उहाँले नै गर्नुहुन्छ सबै कुरो। भजन सङ्ग्रह 119 को उनीहरूले ठेस खाने कुनै कारण रहँदैन। जसले परमप्रभुको व्यवस्थालाई प्रेम गर्छ नि, उहाँको आज्ञालाई पालन गर्छ नि है, त्यो मान्छेले चाहिँ कहिले पनि ठेस खाँदैन अरे। अनि उसकोमा चाहिँ के हुन्छ त? शान्ति आउँछ, ठुलो शान्ति मिल्छ उसकोमा चाहिँ, जसले परमप्रभुको व्यवस्थालाई प्रेम गर्छ, माया गर्छ, उसमा चाहिँ शान्ति एउटा मिलेको हुन्छ र उसले ठेस खाने कुनै पनि कारण हुँदैन। उसले व्यवस्था जानेको हुन्छ। परमप्रभुले भन्नुहुन्छ नि, मेरो व्यवस्था चाहिँ तेरो हृदयमा र तेरो मुखमा राख है, त्यस्तो हुन्छ। अनि यशैया 26:3 ले भन्छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। आमेन। कति राम्रो छ यहाँनिर। जसको मन चाहिँ परमप्रभुमा अड्केको हुन्छ नि, अडिएको हुन्छ, परमप्रभुमा राखेको हुन्छ नि हामीले है, त्यसमा चाहिँ के हुन्छ त? पुरा शान्ति मिल्छ त्यसमा चाहिँ। जब हामी परमप्रभुमा राख्दैनौँ नि, मानिसमाथि भरोसा राख्छौँ भने चाहिँ हाम्रो शान्ति चाहिँ ढलपलिङ हुन थालिहाल्छ। परमप्रभु नै हुनुहुन्छ। त्यही त भन्छ त है, कलासी 3:15 पदमा, क्रिस्टको शान्तिले चाहिँ तिमीहरूको हृदयमा चाहिँ के गरेस् त? राज्य गरेस्। हेर्नु न कलासी 3मा, मलाई साह्रो मनपर्छ कलासी 3 अध्यायमा। जब मलाई अशान्ति मलाई फिल हुन्छ नि, म सधैँ त्यो वचन म दाबी गर्ने गर्छु। कलासी 3:15 पद। म त पढ्नै हराएछ भनेको यहीँ रहेछ त। कलासी 3:15 पदमा यहाँ यसरी लेखेको छ, क्रिस्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। आमेन। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ। 16मा के भनेको छ? क्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कोलाई सिकाओस् र अर्थ दियोस् र परमेश्वरप्रति आफ्नो हृदयमा राखेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गाना गाओ। आमेन। है, आज परमेश्वरको वचनले भन्छ नि, भन्नुहुन्छ है, परमेश्वरले भन्नुहुन्छ, मेरो शान्तिले चाहिँ तिमीहरूको हृदयमा चाहिँ के गरेस् त? राज्य गरेस्। शान्तिले चाहिँ हाम्रो हृदयमा चाहिँ राज्य गरोस्, किनभने शान्ति त हामीलाई छोडिदिनु भएको छ प्रभु येशू ख्रीष्टले। त्यो शान्तिले चाहिँ हाम्रो हृदयमा चाहिँ राज्य गरोस् है। र ख्रीष्टको वचन चाहिँ तिमीहरूको हृदयमा चाहिँ के होस् त? प्रशस्तसँगले बास गरोस् है। हामीलाई शान्ति दिनुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ।
उहाँले दिनुहुन्छ हामीलाई शान्ति, कसैले दिँदैन। न त पैसा रुपियाँले दिन्छ, कसैले दिँदैन है। हामी स्कुल पढ्दाखेरि त्यति बेला म क्लास 7 मा पढ्थेँ, अनि एकजना मेरो साथी हुनुहुन्थ्यो। हामी दुईजना काम गर्नु गएको बस्तीमा है, ठुलो एकदमै धनी मान्छे है, छोराहरू चाहिँ विदेश यतै अमेरिकातिर, अमेरिका छन् अरे भन्थे। हामीलाई के को अमेरिका त्यति बेला हो, नाम सुन्दा पनि थर्र कामिन्थ्यो होइन। अमेरिकामा छन् अरे भन्थे, चिया बगान थियो। अनि हामीलाई चाहिँ यस्तो बस्ने ठाउँमा हामी चाहिँ त्यहाँ बस्थ्यौँ। अनि राति भएपछि चाहिँ है दुईजना बुढाबुढी पालै पिलो, त्यो खिर्की थियो यस्तो सानो खिर्की, टक्कसँगले देख्ने, एकदमै नसुती चेयरमा छट्ट ओझल परेर त्यो खिर्कीमा बाहिरबाट नदेख्ने गरी ओझल परेर है रातभरि त्यो गन लिएर बस्थे क्या। एकदमै धनी मान्छे है। अब उनीहरू किन त्यहाँ बस्यो त भन्दाखेरि उनीहरूको त पैसा रुपियाँ प्रशस्त छ नि त, भात चोरेर लगिदिन्छ। खासै त शान्ति आउनु पर्ने हो नि त धेरै सम्पत्ति हुँदा त है। 12 बजीसम्म बुढी बस्यो भने त्यहाँबाट फेरि उठेर बुढो बस्ने, पालै पिलो है। किनभने शान्ति दिएन नि त संसारले। तर यदि हामी प्रभुमा चाहिँ छौँ भने है, हामीलाई त जति नै धन सम्पत्ति होस् न, के हुन्थ्यो त हामीलाई? शान्ति हुन्थ्यो नि। प्रभुले दिनुभएको कुरामा चाहिँ, हरेक कुरामा चाहिँ हामीलाई चाहिँ शान्ति मिल्छ। प्रभुले दिनुभएको छैन भने चाहिँ हाम्रो के हुन्छ त? अशान्ति भइबस्छ क्या भित्र है। आज कलासी 3:15 नि के भन्छ त? ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा चाहिँ राज्य गरेस्, तिमीहरू त्यसैको लागि बोलाइएको हो है, त्यसकै लागि बोलाएको। यो शान्तिको लागि हामी चाहिँ के रहेछौँ त? बोलाइएका जाति रहेछौँ। र जब हामी परमेश्वरको वचनमा हामी रहन्छौँ, परमेश्वरले दिएको शान्तिलाई चाहिँ हामी क्लेम गर्न थाल्छौँ नि है। आज हाम्रोमा सबै कुरो भएर आउँछ। आमेन। हाम्रोमा नभएको कुराहरू पनि हुन थाल्छ, हामीमा शान्ति आउन थाल्छ है, हामीमा शान्ति आउन थाल्छ है। यो वचनको टपिक पनि शान्ति, पिस है। जब हामीमा शान्ति छैन भने हामी केही पनि गर्न सक्दैनौँ। अशान्ति जहिले पनि हामीलाई के हुन्छ त? के के भइबस्छ हामीलाई है, हामीलाई। अनि म यही उत्साह गर्न चाहन्छु, हरेक कुरा हामीले चाहिँ के गर्नुपर्छ त? हामीले शान्तिमा रहनुपर्छ। ख्रीष्टले दिनुभएको शान्तिलाई चाहिँ हामीलाई चाहिँ काम गर्नुपर्छ है। परमप्रभु बाहेक चाहिँ हामी जिउन सक्दैनौँ, केही गर्न सक्दैनौँ है। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँले दिनुभएको शान्तिलाई हामी ग्रहण गर्दछौँ। ख्रीष्टको शान्तिले हाम्रो मण्डलीको हृदयमा चाहिँ राज्य गरेको होस् प्रभु। प्रभु, र तपाईँको वचन प्रशस्तसँगले हाम्रो हृदयमा बास गरेको होस् प्रभु। तपाईँले हामीलाई शान्ति दिनुहुन्छ। संसारले दिए जस्तो शान्ति होइन प्रभु, स्वर्गीय शान्ति आज हाम्रो जीवनमा खोलिएको होस् प्रभु। हरेक बन्द भएको ढोकाहरू अब येशू ख्रीष्ट तपाईँको नाउँमा म खोली माग्दछु। मेरो परमेश्वर बुवा तपाईँ हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिँदछु मेरो प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। महिमाको राजा, प्रशंसाको राजा तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। येशू तपाईँलाई धन्यवाद।
ख्रीष्टको शान्तिले हाम्रो जीवनमा राज्य गरेको होस्। हामी सबैले भनौँ न, ख्रीष्टको शान्तिले मेरो जीवनमा राज्य गरेको होस्। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद प्रभु तपाईँलाई, सबै कुरा तपाईँको हातमा राख्दछु र हाम्रो छोटो बिन्ती पुकार सुनिकन प्रभु तपाईँले ग्रहण गर्नुहोस्। येशू प्रभुको चान पवित्र नाउँ